एमालेका नेता त केपी ओली र महेश मात्रै बस्नेत मात्रै होइनन्, सयौँ छन्। तिनीहरूले आफ्नो आफ्नो ठाउँमा विकास गरेका छन्, आफ्नो आफ्नो काम गरेका छन्। त नेतालाई भेट्नै पर्ने, नेताले हामीलाई स्वागत गर्नै पर्ने। खै म त्यत्रो चुनावमा हिँडेँ, त्यत्रो लडे, बार बार नेपाल अधिराज्यभरि घुमाएका छन्, रातोरात घुमाएका छन्, म त अहिलेसम्म भेट्न गएको छैन बालाई। होसियार गर साथीहरू। म कहिले त्यत्रो चुनावमा कुनै नेतासँग एक रुपियाँ मागिनँ। बिहान बेलुकै बासँग हुन्थेँ म। त्यत्रो मैले आफूले म आफू जोगी भएर म आफू सिद्धिएर म देशको लागि लडिराखेको छु। कहिले एक रुपियाँ पैसा मागिनँ मैले त्यत्रो पार्टीभित्र बसेर। मलाई यति दिनु न उति दिनु न भनिनँ। छन् भने नेकपा एमालेका त्यत्रा संस्था प्रत्येक पार्टीका व्यक्तिलाई सोध त रवि चुडालले एक रुपियाँ लिएको छ भनेर। प्रुफ हुन्छ नि त लिएको, देखाइदिया हो त मलाई। एमालेको कुन चाहिँ नेताले मलाई पैसा दिएको रहेछ, काङ्ग्रेसको कुन चाहिँ नेताले पैसा दिएको रहेछ देखाइदिया हो त। आफ्नो राष्ट्रियको लागि लड्ने हो, आफ्नो देशको लागि लड्ने हो। भतुवा चोरहरू। देखाओ त मलाई। 1.5 महिना म झापा बसेँ, म आफ्नो खर्चले हिँडेँ, दुई दुईवटा गाडी लिएर हिँडेँ, प्रचार प्रसारमा हिँडेँ। अझ म त नेकपा एमालेको पार्टीको कुनै कार्यकर्ता पनि होइन। मैले कुनै दिन मागिनँ त। म बिहान बेलुकै केपी बाला भेट्थेँ, सबै नेतालाई भेट्थेँ। देखाओ त मलाई एमालेको कुन चाहिँ नेताले मलाई पैसा दिएको छ भनेर, कुन चाहिँ एमालेका कार्यकर्ताले पैसा दिएको छ भनेर। एउटा टिकटकमा दाइ हामी एमालेका भन्ने दुई तिनजना केटाले 5-6 हजार रुपियाँ कति पैसा मलाई त्यो चुनावको बेला पठाइदिएका थिए, 3-4 जना भाइहरू। त्यो स्वीकार्नै पर्छ, दाइ ल तपाईँलाई दुःख भयो भनेर 2-4 हजार दिए, त्यही पनि 3 जना भाइले, ती पनि कहाँ विदेशमा बस्छन्, त्यो पनि 2-4 हजार है फेरि। ल देखाओ त कुन पार्टीसँग, कुन कार्यकर्तासँग, कुन टिकटकमा, कुन फेसबुकमा, कुन युट्युबसँग रवि चुडालको देखाओ त। आज आफ्नो घरेडी बेचेर मुद्दा लड्दैछु म। आफ्नो पसल सिध्याइदिए मेरो पसल। आज म सडकमा छु। आफ्नो मामादेखि लिएर आफ्नो परिवारदेखि लिएर दुनियाँ लागे, घन्टे ग्याङ लागे, मुद्दामाथि मुद्दा हाले, म त कहिले रुँदै गइनँ त। अनि तिमीहरू त आएर टिकटकमा कसैले गाली गर्दैन हे गरेर रुन्छौ त। अनि कोही म केपी बाला पाल्छु भन्दै निक्लिन्छन्, कोही कसलाई के गर्छु भन्दै, लाज लाग्दैन? एउटा राजनेता जस्तो नेताको बारेमा त्यो जथाभावी बोल्न शरम लाग्दैन, लियाज लाग्दैन, घिन लाग्दैन? कति दुःख गरेर यो देश बनाएका छन् उनीहरूले। उनीहरूको जति 1% हामी काम गरेर देखाउँ त। हावातालमा जथाभावी बोलिया छन् टिकटकमा बसेर, पार्टीको हुँ भन्छन्, पार्टीकै बदनाम गराउँदैछन्। केपी बाला पाल्नुपर्छ तिमीहरू चोरहरूले। सामाजिक सञ्जालमा बसेर त्यो शब्द बोल्छौ। केपी बाको लागि लडेका भन्छन्। केपी बाको लागि लडेका हो कि आफ्नो लागि लडेका हो तिमीहरू? केपी बाले त यत्रो 40-50 वर्ष लडे, कहिले भनेन नि त मैले फलानाको लागि लडेको भनेर। भतुवा चोरहरू।
चोर ए भन्ने खातेलाई छ नि, यहाँ धेरैलाई बोलक हानिसक्यो, त खातेलाई पनि हानिदिन्छु, सुधार्ने तेरो त्यो कमेन्ट। तेरी आमालाई खुवा, तेरा बाबुलाई खुवा न लगेर। तेरामा टोइलेट छैन भने तेरी आमाका मुखमा हगिदे, तेरो बाबुका मुखमा हगिदे चोर। यस्तो सामाजिक सञ्जाल खोलो होइन, जे पायो त्यही बोलिया छन् टिकटकमा, सामाजिक सञ्जालमा बोलिया छन्, जथाभावी बोलिया छन्। होसियार गर साथीहरू। मजाक बनाएका छन् केपी बाला यार, मजाक बनाइदिएका छन् केपी बाला। चिन्छौ तिमीहरू केपी बा के हो? केपी बाको छवि के हो? 1% गर न केपी ओलीको जतिको सोच बनाओ क्या। को हो केपी ओली भन्ने तिमीलाई थाहा छ? त्यसै केपी ओली बनेको हो। जो पनि बन्थ्यो होला केपी ओली, मलाई पनि केपी ओली बन्न मन छ। जो पनि बन्थ्यो होला शेरबहादुर देउबा, जो पनि बन्थ्यो होला रामचन्द्र पौडेल, जो पनि बन्थ्यो होला बीपी, जो पनि बन्थ्यो होला मदन भण्डारी, जो पनि बन्थ्यो होला महेन्द्र, जो पनि बन्थ्यो होला वीरेन्द्र। बुझ्यौ नि तिमीहरूले? अलिक होसियार गरेर बोल साथी हो। चोरहरू जेपिटी बोलो, जेपिटी गरेर सडकमा बसेर म केपी बालाई म पाल्छु भन्छ, लाज लाग्दैन? तिमीहरूले 10 जन्म लिनुपर्छ केपी ओलीको तुलनामा आउनलाई। भतुवाहरू हावा तालमा बोलिया छन्, फन्टुस कुरा गरिया छन्, सामाजिक सञ्जालमा बसेर जथाभावी बोलिया छन्। अनि म पनि एमाले भन्छन् भतुवाहरू। हामीले छ नि आफ्नो जिन्दगी कुर्बान गरेको सक्छौ? मेरो जतिको गर्न सक्छौ तिमीहरू? आज रब चूडाल सुकुम्बासी भएर हिँडेको छ। चोरहरू, खातेहरू दुनियाँ टिकटकमा बसेर भूकम्प नामका पीडितका पैसा खाएछन्, कोरोनाका नामका पैसा खाएछन्, दुनियाँसँग डोनेसन लिएका छन्, दुनियाँलाई ब्ल्याकमेलिङ गरेका छन्। देखेका छौ रब चूडालले? देखाओ त एउटा कुकुरका छाउराहरू। र कमेन्ट, बाउ टिबेटन, आमा बङ्गाल्नी, पुलमुनि जन्मेका भतुवाहरू यहाँ कसरी आउँछन्? र यो खाते, यो खाते, यो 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 रबिन भन्ने खाते, यसकी आमा बङ्गाली, यसको बाउ उहाँको के अरे तिब्बती, यो पुलमुनि जन्मेको कुकुरलाई के थाहा? चोरहरू, भतुवाहरू। भतुवाहरू, चोरहरू हावातालमा नाम बेचेर हिँडिया छन्। एउटा नेताको नाम बदनाम बनाउनको लागि चाहिँ तपाईँका चाहिँ 5000वटा फेक आइडी खोलेका हुन्छन् यिनीहरूले। सबै यो गाली बेजती गर्ने एउटै ग्रुप छ, फेरि जहाँ पनि यही ग्रुप पुग्छ। कमसेकम 5000 सेना छन् यी। तेरो नेता म हो खाते। चोरहरू, भतुवाहरू, काम छैन तिमीहरूको, काम छैन। भतुवा भिजिलान्तेहरू। केपी ओली, केपी ओलीको नाम लिनुभन्दा अगाडि सुनपानीले जिब्रोलाई छर्क, चोर हो। बुझ्यौ तिमीहरूले? केपी ओलीले गर्नुपर्ने काम गरिदिइसक्नुभयो, उहाँले अब केही गर्न जरुरत छैन।
200 वर्षसम्म उहाँको इतिहास हराउँदैन। 200 वर्षसम्म त उहाँलाई हामी जिन्दा राखिदिन्छौँ। उहाँले गरेका यो देशप्रति गरेका विकासहरू, समृद्धिहरू, उहाँले दिएका योगदानहरू, उहाँले गरेका निर्णयहरू इतिहासले भोलि खोज्छ। बुझिस् नि भतुवा चोरहरू, बुझिनस्? उहाँले आफ्नो ब्रान्ड बनाइसक्नु भएको छ। त्यसै राजनेता हो केपी ओली। चोरहरू, भतुवाहरू। शेरबहादुर देउबा, शेरबहादुर देउबाको ठाउँमा त भइहाल्थिस् नि। शेरबहादुर देउबा 50औं जन्ममा पनि हुँदैनस् त शेरबहादुर देउबा, बुझिस्? कुकुर। न्यायालयलाई पनि गाली गरिरहेछ, पुलिस प्रशासनलाई पनि गाली गरिरहेछ, नेतालाई पनि गाली गरिरहेछ। मतलब सबैलाई गाली गर्छन् यार यिनीहरूले यार। यी कस्ता जातका मानव होलान् यार, यी नेपाली नै हुन सक्दैनन्। यो प्रकारको गाली बेजती गर्ने यी मानव, यी नेपाली नै होइनन्। भतुवाहरू। ट्याप ट्याप गरौँ साथीहरू, ट्याप ट्याप गरौँ। यो आइडीलाई माया गर्नेले ट्याप ट्याप गरौँ, मेम्बरसिप लिउँ, साथी बनौँ है। यहाँ हेर्नु न आइडी कस्ता आउँछन्, हेर्नु यहाँ आइडी, अनि यिनका गाली हेर्नु, पिके अरे, हेर्नु यसले गरेको गाली हेर्नु त यसको आइडी। राम राम राम, तेरो त सत्यनाशै होस्। हुन त यी सत्यनाशै भएका छन् बिचराहरू, यिनका यी सबै बर्बाद भइसकेका छन्, यिनसँग केही छैन। यिनको कामै टिकटकमा आउने गाली बेजती गर्ने हैन, यिनको कामै यति हो, आउने गाली बेजती गर्ने, दुनियाँलाई लाल छेना लगाउने, दुनियाँलाई नराम्रो गाली बेजती गर्ने, यिनको कामै त्यही हो त। चोरहरू, चोर भतुवाहरू। कस्ता कस्ता आउँछन् दाइ। म त हिजोसम्म एमाले थिएँ अरे भतुवाहरू, अनि आज भनेको ए एमाले त यस्तो, एमालेसँग हुइन्जेल कति घिचिस् त होला तैँले होला भन् त ल। गर्वका साथ भन्न म एमाले हो भनेर। कहिले एमाले अरे, कहिले माओवादी, कहिले रासपा, कहिले काङ्ग्रेस, कहिले के, कहिले के, कहिले राजावादी, एउटा एउटा एजेन्डा लिएर हिँड्नुपर्छ क्या मानवले। भतुवाहरू।